हेलो नमस्ते, ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि सिँगै केरा र काटेको आलुको दम लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ ढिला नगरिकन सुरु गरौँ है त रेसिपी बनाउनको लागि केरा र आलुबाट। सबैभन्दा पहिला हामीलाई रेसिपी बनाउनको लागि केरा र आलु लिनुपर्ने हुन्छ। सिँगै केरा धोएर र आलुलाई काटेर मैले पानी हालेर बिर्को लगाइरहेको छु कुकरको एक सिटी लगाउनको लागि। अब यहाँ बसाल दिएर एक सिटी पनि लागिसके। यहाँ कुकरमा धेरै मैले दुई सिटी लगाएन किनकि एकदमै गिलो भइहाल्छ। एक सिटीमा एकदमै राम्रोसँग हाम्रो यो केरा र आलु पाकेर तयार भइसकेको छ उसिनेर। अब अलि तातो छ त्यही भएर मैले छन्नीले यसलाई निकालिरहेको छु। कराही अगाडि नै मैले एकछिन पहिला राखिदिएको छु तात्नको लागि। कराही पनि तातिसके र यसमा मैले तेल हालेँ। लगत्तै फेरि मैले 5 फोरन हालेर 5 फोरन हल्का फुराइसके पछाडि तेजपात, दुईटा सुकेको खुर्सानी लिएँ। यसमा धनियाँको पाउडर, खुर्सानीको पाउडर, बेसारको पाउडर भिजाएर लिएको छु किनकि धुलो हुन्छ, धुलोलाई भिजाएर बनायो भने एकदमै हाम्रो तरकारी स्वादिलो र मिठो बनेर तयार हुन्छ। मैले आज एकदमै केरा र आलुको दम ग्रेभी स्टाइलमा बनाएर देखाउन गइरहेको छु। यदि यहाँहरूलाई झोलवाला मनपर्छ भने झोलवाला पनि बनाएर खान सक्नुहुन्छ। अब यहाँ टमाटर हालेर टमाटर मसला लगभग हाम्रो फ्राई भइसकेको छ र टमाटर पनि गलिसकेको छ। अगाडि नै यहाँ केरा र आलुलाई उसिनेर छिलेर तयार गरेको थियो, त्यही केरा र आलु हो। अब सिँगै मैले यहाँ केरा लिएको छु छिलेर, आलु चाहिँ कट गरेर लिएको छु। यदि यहाँहरूलाई सानो सानो पिस मनपर्छ भने केरालाई सानो सानो टुक्रा बनाएर लिन सक्नुहुन्छ। यदि आलुलाई फुटाएर मन लाग्छ भने फुटाएर पनि लिन सक्नुहुन्छ। अब चाहिँ एकदमै राम्रोसँग हाम्रो तरकारी भुट्यो एकछिन। त्यस पछाडि यहाँ लसुन, जिरा मरिच, गरम मसलाको पेस्ट एक चम्चा हालेँ र यसलाई पनि राम्रोसँग मिक्स हुने गरी र पकाउँदै र चलाउँदै जानुपर्ने हुन्छ हामीलाई। हाम्रो रेसिपीहरू कस्तो लाग्छ आज र केराको आलुको दम कस्तो लाग्यो? अवश्य राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक गरिदिनु होला र कमेन्ट पनि लेख्नुहोला। आफ्नो सल्लाह सुझाव यो तरकारी माथि केही प्रतिक्रिया छ भने लेख्नुहोला, किनकि मलाई थाहा होस् यदि यहाँहरूलाई राम्रो लाग्यो कि कस्तो लाग्यो। यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेछ भने प्लिज कमेन्टमा लेख्नुहोला, किनकि छिटोभन्दा छिटो यहाँहरूको बिचमा म रेसिपी लिएर आउने कोसिस गर्छु। यस्तै गरी केराको अचार हेर्न मन लागेछ भने कमेन्टमा लेख्नुहोला। हाम्रो यो तरकारी बनेर तयार भइसकेको छ। अब म प्लेटमा हालेर देखाइरहेको छु। आफ्नो साथी फ्यामिलीहरूसँग यसै गरी बनाएर इन्जोय गर्नुहोला र हाम्रो यो रेसिपी अन्तिमसम्म हेरेकोमा धेरै मुरी मुरी धन्यवाद। हस् त आजको लागि यति नै हो। नमस्ते, बाई बाई। हजुरहरूको जीवन सुख।